हेलो गाइस है, तपाईहरुलाई मेरो भ्लगमा स्वागत छ एकदमै हैन। र तपाईहरुले देख्नुहुँदैछ मेरो पछाडि कस्तो खालको मौसम भइरहेछ हैन। मजाले एकदम शीतल खालके हैन, क्लाउडी हैन, भर्खर पानी रहेर र एकदमै शीतल भइरहेछ हैन। र अहिलेलाई भने चाहिँ म माथि जाँदैछु हैन। किन जाँदैछु र के कारणले जाँदैछु है, अहिले म तपाईहरुलाई मेरो भ्लगमा देखाउने छु, यसै भ्लगमा हैन। यहाँ मुनि कुकुर एकदमै खतरा भुक्दैछ, किन हो है, सायद त्यसले केही देख्यो होला, दुम्सी बाँदरहरू त्यस्तै छ। कुकुर भनेको त्यही हो नि त हैन, भुक्नुकै लागि कुकुर हो हैन, खानु र सुत्नुको लागि मात्रै हैन, भुक्नुको लागि पनि हो कुकुर हैन। यिनीहरूको कामै भुक्ने हो। के केहरू आएर आफ्नो घरको के केहरू हानि गर्दैछ भने घरको मान्छेलाई एकदम अलर्ट बनाउने हो हैन। भुकेर तिनीहरूको त्यही हो, कामै त्यही हो। र यसरी नै अब हेर्दै जानुहोस् मेरो भ्लगमा तपाईहरुले। ओभर दामी भइरहेछ यहाँ पारी है, कालो बाँस पनि घटेर गयो, हावाले पनि पुरा लडायो हैन। त्यसरी नै अब यो बाँसहरू पनि हामीले गोड्नु पनि पर्छ, यसलाई जोगाउनु पनि पर्छ हैन। किनभने यो बाँसहरूले गर्दाखेरि हामीलाई धेरै हेल्प हुन्छ हैन। अब एउटा घर बनाउनु, बिल्डिङ बनाउनु, जे पनि तपाईहरुले हैन, जेमा पनि अब यो एकदम युजफुल छ यो बाँस हैन। त्यसले गर्दाखेरि यसलाई मासिनु दिनु पनि हुँदैन हामीले। यो ठाउँमा मासेला मासेला भयो भने यसलाई अर्को ठाउँमा पनि रोप्नुपर्छ हैन। त्यस्तै गर्नुपर्छ यो बाँसलाई, किनभने यो एकदमै हाम्रो मान्छेको जीवनमा चाहिँ एकदम यो युजफुल छ हैन। अन्त तल कस्तो थियो हेर्नुहोस् त, त्यो रोडहरू मजाले देखिरहेको थियो, अहिले कालो कालो झन् बादल बेसी भएर सेतो सेतो पनि बढिरहेछ। यही कुरा चाहिँ देखाउँ भनेर सोचेको। हाम्रो गाउँमा चाहिँ यस्तो दबाईहरू पनि हुन्छ। यो चाहिँ एकदम तितो हुन्छ हैन। यसलाई चाहिँ अलिक ठुल्ठुलो भएपछि यसलाई चाहिँ चिरेर बोइल गरेर, चिर्नु पनि पर्दैन, बोइल गरेर चाहिँ यसलाई फ्राई गरेर खानुपर्छ हैन। तपाईहरुको जिउहरू दुखेको के के हो, यस्तो सड्केको मड्केको त्यस्तो सबै जाति हुन्छ। हेर्नुहोस् हाम्रो गाउँबाट देख्ने भ्यूहरू। यही कुराहरू चाहिँ देखाउँछु भनेर मैले तपाईहरुलाई भिडियोमा भनेको। अहिले चाहिँ ओभरै शीतल भइरहेछ, हल्का जाडो हैन, हल्का जाडो भइरहेछ शीतल भन्दा पनि। र हाम्रो गाउँमा चाहिँ यो पैयुँ है, चेरी प्लान्टेसन पनि ओभरै गरेको छ रोडको साइड साइडमा हैन। मान्छेले हाम्रो पर्सनल घरको छेउतिर पनि रोपेको छ हाम्रो गाउँको मान्छेहरूले, किनभने एकदम दामी फुल्छ नि त यो हैन चेरी प्लान्टेसन। त्यही कारणले चाहिँ यसलाई हाम्रो रोडको छेउछेउमा प्लान्टेसन गरेको हाम्रो मान्छेहरूले। यहाँ पनि छ एक झ्याङ, सानो छ हैन, यहाँ ठुलो छ यी। यसको रस चाहिँ फेरि मौरीले ओभर रुचाउने गर्छ र त्यसको त्यहाँ अब एकदम सिन चाहिँ हेर्नु लायकको हुन्छ यो फुलेको टाइममा चाहिँ। यो फुलेको टाइममा चाहिँ सिन चाहिँ हेर्नु लायकको हुन्छ। यस्तो छ हाम्रो वेदर चाहिँ अहिलेको, एकदम क्लाउडी है। यहाँ हेर्नुहोस् अम्लिसो मजाले दुईटा उम्रेको, क्या मजा गजक्क परेको अम्लिसो।
यसको चाहिँ कुच्चो हुन्छ होइन, घर बढाल्ने। यो देख्नु हुँदै गरेको चाहिँ सुन्तलाको बोट हो। यहाँदेखि ओह्रालो ड्याममै छ सुन्तला। हेर्नुहोस् तपाईँहरूले आँखाले भ्याउँछ भने सुन्तला ड्याममै छ यहाँ मुनि। सिजनमा आउनु भयो भने त अब सुन्तला त कति खाने। अहिले चाहिँ काँक्रा र मकैको सिजन छ होइन, कति खानुहुने सुन्तला र सिजनमा सुन्तला, काँक्रा, मकै, सब्जीहरू पनि हुन्छ। अरू सब्जी जति डल्लै हुन्छ। यहाँ मुनि हाम्रो एकदमै खट्टी खानेहरू हल्ला गर्दैछ होइन। अहिले ढुङ्गा सोर्नु नपरोस्। खट्टु खाने होइन, खट्टी खाने, खट्टी खाने यस्तो हुन्छ है। खट्टु खाँदैछ भने चाहिँ खट्टु खाने नै सुन्छ है। ओइ घर जा तिमीहरू, पानी पऱ्यो अहिले भेट्छस्, घर जा, घर जा, घर जा। डायमन्ड भन्नु मिलेन होला, पानीको थोपा। यस्तै कुराहरू देखाउँदै होइन मेरो भिडियो यहीँ राख्न चाहन्छु। तपाईँहरू कोही पनि भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् होइन। तपाईँहरूको एउटा सब्सक्राइबले, एउटा लाइकले, एउटा कमेन्टले मेरो सायदै सबै हुनु नसके पनि तपाईँहरूको माया चाहिँ मैले पाउनु सकेको हुन्छु होइन। त्यो माया नै मेरो लागि ठुलो कुरा हो होइन। मैले युट्युबबाट सब कुछ पाउनै पर्छ भन्ने छैन। कोमै तपाईँहरूको ओभरै धेरै माया होइन, त्यही चाहिँ मैले पाएँ भने त्योभन्दा ठुलो कुरा अरू मेरो केही पनि हुनेवाला छैन। हरेक कुरा मान्छेले अब युट्युबबाटै हासिल गर्नै पर्छ भन्ने छैन होइन। तर अब तपाईँहरूको लाइक कमेन्ट सेयर त्यो माया पाउनु नै मेरो लागि ठुलो कुरा हो होइन। यति भन्दै मेरो यो भिडियो यहीँ राख्न चाहन्छु। धन्यवाद। हेर्दै गर्नुहोस् तपाईँहरूले मेरो यो भ्लग।